एक वर्ष अघि बिहे गरेकी नेकपा एमालेकी समानुपातिक सांसद सरिता पुनले 3 साता अघि आफ्नो पहिलो सन्तानलाई जन्म दिइन्। नयाँ जीवनलाई संसार देखाए लगतै उनी स्वयंले भने संसारबाट बिदा हुनु परेको छ। रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका 10 तकसेरा वाथी गाउँकी 32 वर्षीया सरिताको बिहे रुकुम पश्चिमको 8-20 नगरपालिका 3 स्यालखरीका गोपाल ऐरीसँग भएको थियो। सरिता एमाले रुकुम पूर्वका तत्कालीन अध्यक्ष सतमान पुनकी छोरी हुन्। जिल्ला अध्यक्ष रहेकै समयमा कोरोना कालमा सतमानको मृत्यु भएको थियो। आमाको पहिल्यै निधन भइसकेको छ। बुवाको मृत्युपछि राजनैतिक विरासत सरिताले सम्हालेकी थिइन्। शनिबार साँझ उपचारकै क्रममा काठमाडौँमा उनको निधन भएको हो। लुम्बिनी प्रदेशको हिमाली जिल्ला रुकुम पूर्वबाट प्रतिनिधित्व गर्ने प्रदेशसभा सदस्यको अप्रत्याशित निधनले जिल्ला शोकमा डुबेको छ। गर्भवती अवस्थामै सरिताको स्वास्थ्यमा समस्या देखिएपछि एक महिना अघि उनलाई काठमाडौँ लगिएको थियो। उनले शल्यक्रिया मार्फत साउन 22 गते छोरी जन्माएकी थिइन्। अहिले उनकी छोरी स्वस्थ छिन्। उनको हेरचाह सरिताका नन्द र भाउजूले गरिरहेका छन्। 6 वर्षदेखि मुटु रोगबाट पीडित थिइन् सरिता। सरिताको शल्यक्रिया गरी बच्चा जन्माएको 1 घण्टापछि नै मुटुको अर्को शल्यक्रिया गर्नु परेकाले समस्या आएको थियो। डाक्टरले मुटुको बिरामी भएका कारण बच्चा नजन्माउन सल्लाह दिए पनि उनले आफै जोखिम मोलेको आफन्तको भनाइ छ। अपरेसनपछि देखिएको निमोनियाका कारण उनको निधन भएको चिकित्सकको भनाइ छ।